हेलो हेलो हेलो, नमस्ते नमस्ते and good morning, welcome to my channel. स्वागत छ मेरो यो भ्लगमा तपाईँलाई। यति बेला भने हामी कतै बाहिरको तयारी अवस्थामा छौँ। लगभग लगभग हामी सबै सामानहरू प्याक गरेर रेडी भइसकेका छौँ र आज मेरो विकली अफ हो, आज मेरो छुट्टी। यो छुट्टी विशेष दिनलाई अझै हामी विशेष बनाउनुको लागि मसँग प्यारो भाइ अशोकको साथमा भाइ हुनुहुन्छ।
हेलो हेलो एभ्रिवान, नमस्ते नमस्ते सबैजनालाई। हाम्रो दीपक दाईको युट्युब च्यानलमा स्वागत छ र आजको हाम्रो भ्लगमा पनि स्वागत छ सबैजनालाई।
ओके, अब हामी हाम्रो यात्रा कहाँसम्म रहनेछ भने हामी एक समुद्री तटमा जानेछौँ, त्यसको नाम हो जुमेरा बिच। त्यहाँ हामी मात्रै होइनौँ, हामी जस्ता त्यहाँ सयौँ हजारौँको सङ्ख्यामा मानिसहरू आफ्नो एक अमूल्य समय, आफ्नो फ्री टाइमलाई सदुपयोग गर्नको लागि उहाँहरू त्यहाँ आइराख्नुहुन्छ। हामी पनि त्यहाँ जानेछौँ, तपाईँलाई त्यहाँका सुन्दर दृश्यहरू देखाउनेछौँ, त्यहाँका रमाइला रमाइला ठाउँहरू देखाउनेछौँ। र यहाँबाट करिब करिब 35 किलोमिटरको दूरीमा छ। यहाँबाट त्यहाँ जानको लागि 35 किलोमिटरको दूरीमा छ। हुन त त्यसको समय अवधि चाहिँ यहाँबाट त्यहाँ पुग्नुको लागि 29 मिनट हो, तर हामी पब्लिक बसमा जानेछौँ। हामी यहाँबाट बाहिर गएर केही सामानहरू किनमेल गर्नेछौँ, त्यसपछि पनि फेरि हामी बसमा जानेछौँ। त्यहाँबाट पनि फेरि अझ हामी ट्रेन हुँदै हामी करिब करिब 15 मिनटको पैदल यात्रा गरिसकेपछि त्यो ठाउँमा पुग्नेछौँ। त्यहाँका सबै दृश्यहरूलाई तपाईँलाई देखाउनेछौँ। यो भिडियोमा मजा आउनेवाला छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो हाम्रो रुम हो, हामी यहाँ बस्छौँ। ल अहिलेलाई भने हामी जान्छौँ। आज के कस्तो हुन्छ यो भ्लगमा तपाईँले सम्पूर्ण कुराहरू आज हामी यो देखाउनेछौँ।
र तपाईँहरूलाई आजको यात्राको प्रक्रिया कस्तो हुनेछ त्यो पनि तपाईँहरूले देख्न पाउनुहुनेछ। र स्पेसली आज ईद भएको हुनाले ईदमा अरू दिनमा भन्दा धेरै नै मान्छेहरूसँग जम्काभेट हुने आशा छ र तपाईँहरूले यो सबै हाम्रो यात्रालाई पक्कै पनि रमाउनु हुनेछ। हाम्रो यात्रामा तपाईँहरू पनि रमाउनु हुनेछ भन्ने आशा छ।
अब भने हामी यहाँबाट लाग्छौँ। ल हामीहरू चाहिँ आफ्नो क्याम्पबाट, रुमबाट हामी बाहिर आइसकेको छौँ। यो बाहिरको दृश्य हो यो। अब हामी एकैछिन यहाँ नजिकैको एउटा मार्केटमा हामी केही सामानहरू सपिङ गर्नेछौँ, किन्नेछौँ होइन। त्यसपछि हामीहरू फेरि हाम्रो यात्रा कन्टिन्यू रहनेछ। यहाँ नजिकै फेरि अब 2-4 मिनटपछि बसबाट भएर हामी जानेछौँ। तपाईँहरूलाई आज यस्तो मनोरञ्जन दिलाउनेछौँ, यस्तो राम्रो राम्रो भ्यूहरू देखाउनेछौँ। यो भिडियोलाई तपाईँहरू अन्तिमसम्म कतै नछोटेर हेर्दै गर्नुहोला। यहाँ पुगिसकेको छौँ। मेरो फ्रेम पछाडि भाइलाई पनि देखिराख्नु भएको छ। मेरो गाडीको पर्खाइमा छौँ। अब एकछिनमा गाडी आउँछ। म यहाँ तपाईँलाई केही चिजहरू देखाउने छु। हामी एकछिन यहाँ यो बस कार्डमा पैसा हाल्नुपर्ने छ होइन। बस कार्डमा पैसा हाल्छौँ अनि त्यसपछि हामी त्यहाँ यहाँ ऊ छ प्रतीक्षालय होइन, अहिले त्यहाँ गएर बस्ने। कति सुविधा सम्पन्न छ। जसरी चाहिँ बस कार्ड हाल्यो होइन। अब यहाँ चाहिँ उतै हालौँला नि त, हुँदैन र? अँ उतै हालौँला। म तपाईँलाई यहाँको केही इम्पोर्टेन्ट कुरा देखाइरहेको छु। हरेक प्रतीक्षालयमा यस्तो म्याप राखिदिएको हुन्छ होइन, कहाँ जाने होइन। तपाईँले यहाँबाट आफ्नो चाहिँ होइन कुन लोकेसनमा जाँदै हुनुहुन्छ तपाईँले सिलेक्ट गरेर जानलाई इजी छ नि त होइन, सबै कुराहरू छ। यो चाहिँ यो एकदम सामान्य ठाउँकै भन्दा पनि हुन्छ होइन। यो चाहिँ धेरै यो यहाँ लेबर एरिया नै छ। त्यो ठाउँको पनि यो भनौँ न यो प्रतीक्षालय एसी छ, सबै कुरा बस्यो चट्ट, बाहिर गाडी आउँछ जाने होइन। हरेक मान्छेले यहाँ स्ट्यान्डर्ड फिल गर्छ क्या। हामी दाजुभाइहरू यहाँ बसिरहेको छौँ। हाम्रो बस कार्डमा केही प्रब्लम थियो होइन, त्यसैले त्यो पैसा उ भएन, त्यसैले हामी यो ट्याक्सीमा जान थालेको छौँ होइन। यो यहाँको आरटिएको उसको ट्याक्सी हो। अनि यहाँबाट करिब करिब हामी 20 मिनट, 20-15 मिनटमा, 10 मिनटमा हामी त्यहाँ पुग्नेछौँ। यहाँको तपाईँले केही भ्यूहरू देखाइरहेको छु। यस्तो दामी छ नि, बबाल छ यहाँ, यो सबै चिजहरू राम्रो छ।
ल लगभग हामी यहाँ पुग्न पुग्न थालिसकेका छौँ। अब केही समयमा हामी पुग्नेवाला छौँ। हामी त्यो यहाँबाट हल्का अगाडि देखिरहेको यो कालो सिसावाला यही हो यो मेट्रो स्टेसन। हामी यहाँ पुगिसकेका छौँ। अब हामी यो ट्याक्सीमा आएका थियौँ। अब ट्याक्सीबाट चाहिँ हामी झरेर फेरि हामी यो मेट्रोमा जानेछौँ। लिफ्टमा जाउँ। हामी यहाँ यो बस कार्ड प्लस यो मेट्रोमा पनि काम गर्छ, त्यो कार्डमा पैसा हाल्नको लागि हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ। र यहाँको यो मेट्रो स्टेसन हो, यो एकदमै अति नै सुविधा सम्पन्न छ। यो चाहिँ सबै कुराहरू एसी छ, लाइट छ, सबै कुनै चिजको चाहिँ कमी छैन यहाँ। मान्छेले यहाँ भित्र आउँदा पनि यस्तो आनन्द फिल हुन्छ होइन। यस्तो छ। यो चाहिँ यसरी चाहिँ हामीले यहाँ कार्ड चाहिँ यसरी यहाँ स्क्यान गर्नुपर्छ, त्यसपछि त्यो अटोमेटिक आफै खुल्छ। अहिले म तपाईँलाई देखाउने छु त्यो पनि होइन। भाइ चाहिँ उहाँ पैसा उ गर्नको लागि लाइनमा गइराख्नु भएको छ। त्यो मेसिन पनि छ त्यहाँबाट हाल्न मिल्छ, तर चाहिँ हामीसँग चेन्ज नभएको कारणले गर्दाखेरि हामी त्यसरी चाहिँ त्यहाँ गएर हालेको हो। इन्ट्री हुँदाखेरि चाहिँ कसरी हेर्नु, एकदम सिम्पल छ, सिम्पल छ नि होइन। यो म यो कार्डलाई यहाँ टच गर्दा बित्तिकै यो खुल्यो, मेरो ब्यालेन्स पनि त्यहाँ देखायो होइन। ल अब हामी यो मेट्रो स्टेसनमा झरिसकेपछि अब हामी यो मेट्रो स्टेसनबाट बाहिर जाँदैछौँ। हामी चाहिँ अघि ऊ त्यहाँ म देखाइरहेको छु जुन क्यामेरामा, हामी त्यहाँ झरेका थियौँ। त्यसपछि हामी रोड क्रस गऱ्यौँ। रोड क्रस गरिसकेपछि हामी बाहिर हुँदै अब हामी फेरि हामी त्यो आफ्नो यस्तो सुन्दर ठाउँमा अझै आफ्नो फ्यामिलीसँग होइन, यदि हुन पाएको भए त अझै राम्रो हुन्थ्यो।
यहाँ ठाउँ
तपाईँहरू चाहिँ यदि त्यस्तो मिलेछ भने आउनु होला। हामी चाहिँ अहिले दाजुभाइ मात्रै।
एकदम एकदम हामीहरू पनि आफ्नो फ्यामिलीलाई चाहिँ एकदम मिसिङ गरिरहेको छौँ। कास हाम्रो फ्यामिली पनि हामीसँग सँगै यसरी घुम्न पाइदिएको भए फ्यामिलीसँग अझै रमाइलो हुन्थ्यो होला होइन दाइ?
एकदम एकदम। यहाँ चाहिँ तपाईँले यस्तो यहाँ भित्र घुम्नुको लागि यो खै कताको यो ट्रेनमा यहाँ भित्र यो लोकल ट्राभल गर्नुको लागि तपाईँले यो ट्रेनमा पनि जान सक्नुहुन्छ। यो ट्रेनमा तपाईँले अझै केही टाढा जाँदै हुनुहुन्छ भने त्यो ट्रेनबाट होइन, यहाँ भित्रै घुम्छ यो ट्रेन चाहिँ, त्यहाँबाट पनि तपाईँले ट्राभल गर्न सक्नुहुन्छ होइन। तर हामी चाहिँ पैदलै जान्छौँ। तपाईँलाई देखाउनु पऱ्यो नि त यो ठाउँ, यो सुन्दर दृश्य नत्र कहाँ देख्न पाइन्छ त।
यहाँको सिस्टम चाहिँ दामी हो क्या होइन दाइ? जेब्रा क्रसिङमा कोही हिँडिरहेको छ भनेदेखि गाडीहरू रोक्नै पर्ने,
सिस्टम हेर्नु न, यो चाहिँ जेब्रा क्रसिङमा रोक्नै पर्छ, रोक्छ। जस्तो सुकै भिआइपी नै किन नहोस्, जतिसुकै चाहिँ त्यो रिचेस्ट पर्सन चाहिँ किन नहोस्, त्यो चाहिँ रोक्छ होइन। एकदम यहाँको सिस्टम, यहाँको रुल्सहरू एकदमै सबैभन्दा दुबईमा यहाँको रुल्स चाहिँ राम्रो छ होइन। हामी जस्तो मान्छेलाई पनि त्यो फिल हुँदैन कि होइन, हामी त्यति त्यो अर्काको बिरानो, यो बिरानो देशमा हामी त्यति टाढाबाट यहाँ आएर काम गर्न आएको हो नि त। हाम्रो त खासमा त के भ्यालु हुन्थ्यो, तर यहाँ भ्यालु हुन्छ एकदमै होइन, सबैको लागि यहाँ बस्नुको लागि
एकजनाको भ्यालु छ यहाँनिर, सबैलाई रेस्पेक्ट गर्छन् होइन,
रेस्पेक्ट गर्छ। त्यो चाहिँ यहाँको सबैभन्दा राम्रो पक्ष।
राम्रो पक्ष हो।
यहाँभित्र पुगिसकेका छौँ। तपाईँलाई म देखाउने छु यहाँका केही रमणीय दृश्यहरू। यहाँ चाहिँ धेरै देशबाट मानिसहरू यहाँ घुम्न आउनुहुन्छ। यो एक यहाँ नुहाउने, यहाँ चाहिँ इन्जोय, यहाँ चाहिँ रमाइलो गर्ने ठाउँ हो। यहाँ धेरै कुराहरू छ होइन। यहाँ चाहिँ तपाईँहरू I hope enjoy गरिराख्नु भएको छ यो दृश्यमा। म त निकै इन्जोय गरिरहेको छु, म मात्रै होइन, मसँग भाइ पनि इन्जोय गरिराख्नु भएको छ।
एकदम एकदम बिचमा फाइनली आइपुग्यो।
ल भाइ, तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो प्यारा दर्शकहरूलाई जुन हेरेर रमाइराख्नु भएको छ, यो भ्यू, सुन्दर भ्यूसँग यहाँका केही रमणीय दृश्यसँग रमाइराख्नु भएको छ, तपाईँ थप उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर दर्शकहरूको लागि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त यहाँ दुबईबाट कसैले हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म यहाँ आउनु भएको छैन भने चाहिँ पक्कै पनि छुट्टीको दिन मिलाएर अथवा छुट्टीको दिनमा चाहिँ यसो समय मिलाएर साथीभाइहरूसँग, एक्लै आउँदा त अलिक बोरिङ होला, कोही कोही त फेरि अब एक्लै पनि रमाउने मान्छे हुन्छन्, नत्र प्रायः जसो साथीहरूसँग रमाउने मान्छेहरूलाई चाहिँ टक्क साथीभाइहरू मिलेर बिचमा आउनुभयो भने यो बेलामा चाहिँ जस रमाइलै छ। यहाँको साइट सिनहरूदेखि लिएर यहाँ एकदम माइन्ड फ्रेस भएर जानुहुन्छ। अब रहर लागिसके पछाडि आफ्नो रहरभन्दा ठुलो केही होइन जस्तो लाग्छ मलाई चाहिँ।
नसुती नसुती होइन,
दुई दिनको जिन्दगी होइन, एक दिन जन्मिँदाको दिन, एक दिन मरेर जाँदाको दिन, त्योभन्दा बिचको टाइम चाहिँ इन्जोय नै गर्नुपर्छ अरे। यो कुरो चाहिँ मलाई पनि हो जस्तो लाग्छ। र हामीले हरेक पलमा चाहिँ रमाउनु पर्छ। जिन्दगीलाई जस्तो तरिकाले लियो त्यस्तै हुँदै जाने हो। रमाउँदै जानुभयो भने रमाउँदै रमाउँदै सकिन्छ।
एकदम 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 एकदम।
दुखी भएर टेन्सनै टेन्सनमा तनावै तनाव लिएर अगाडि बढ्नुहुन्छ भने जिन्दगीभरि सधैँभरि तनावै तनाव रहन्छ। म चाहिँ त्यही भएर रमाइरहेको छु अहिले। यो मुस्किलको बावजुद पनि एकदम इन्टरटेनिङ टाइम स्पेन्ड गरिरहेको छु भन्नु पऱ्यो।
भनेपछि जो जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यो ठाउँबाट नै रमाउनुहोस् होइन।
एकदम एकदम आफ्नो हरेक पललाई चाहिँ खुसीको साथ हुनुपर्छ।
जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण कुरा रमाउनुपर्छ, मान्छेहरू अब खुसी रहनुपर्छ होइन। आफ्नो खुसी नै संसार खुसी हो होइन। हामी पहिला सबैभन्दा यो सावर क्विन्स लिन जाँदैछौँ। किन लिँदैछौँ भन्दाखेरि अहिले यहाँ नुहाइसकेपछि त होइन फेरि त्यो नुनिलो पानी हुन्छ नि त, शरीर फेरि यताउता हुन्छ, फोहोर पानी हुन्छ होइन।
एकदम फोहोर पानी
त्यसैले हामी त्यो लियो भने त हामी पनि नुहाउन सजिलो हुन्छ।
अस्तिसम्म
त्यसम्म त उड्ला उड्ला जस्तै थियो, तर आज चाहिँ पङ्खा अलिकति के भएको हो खै, मेरो विचारमा बनाइरहेको हुनु पनि पर्छ सायद होला होइन।
झ्यालस्याल फुटेछ,
के भएको हो खै, यसरी त हुन नदिन पर्ने गर्नुपर्छ। यहाँ अरूले पनि लगिराख्नु भएको छ, हुँदैछ। I need two shower queen. How much?
5 dirham 2 minutes.
Okay. ए यो सावर क्विन नुहाउँदा त्यसमा हाल्नुपर्छ अनि त्यो 2 मिनट जति काम गर्छ।
पानी आउने हो, जम्मा पानी 2 मिनट आउने।
2 मिनट पानी आउँछ, इनफ हो 2 मिनट। त्यो अलिकति त्यो पुल जस्तो छ होइन, त्यो ब्रिज जस्तो छ, त्यहाँ गएर त्यो पुलै हो त्यो।
2 मिनट चाहिँ पुल जस्तो होइन, पुलै हो।
ए हो, त्यहाँ जानेछौँ हामी। त्यहाँ गएर त्यहाँबाट यहाँको भ्यूहरू पनि देखाउनेछौँ, त्यहाँ हामी फोटोसोटो खिच्नेछौँ। ल, यति बेला हामी यो ब्रिजमा आइसकेको छौँ। हामी एक सुन्दर ठाउँमा, सुन्दर ठाउँको पनि अझ सुन्दर यो भ्यू देखाउनको लागि यो सुन्दर दृश्य, रमाइला दृश्यहरू देखाइरहेको छु। यहाँ हजारौँ सङ्ख्यामा मानिसहरू छन् यहाँ जो रमाउन आइराख्नु भएको छ, यहाँ डुङ्गाहरू देखिराख्नु भएको छ। पक्कै पनि तपाईँलाई निकै आनन्द फिल भइरहेको होला। र हामी चाहिँ ऊ त्यहाँबाट आएका हौँ। म तपाईँलाई अलिकति जुम गरेर देखाउँछु। हामी फेरि पुनः त्यहीँ फर्किनेछौँ र त्यहाँ नुहाउनेछौँ। हामीले खानेकुराहरू ल्याएका छौँ, खानेछौँ र हामी फेरि आफ्नो रुमतिर लाग्नेछौँ होइन। यो डुङ्गा चढ्न पनि रहर चाहिँ छ, तर अहिले हामीसँग पर्याप्त समय नभएको कारणले गर्दाखेरि हामी अहिले चढ्न सक्दैनौँ। हामी त्यो दृश्य र त्यो सुन्दर उसलाई चाहिँ पललाई हामी तपाईँलाई फेरि तपाईँसँग सेयर गर्नेछु म। र म तपाईँलाई यो यहाँ केही जुन देखाइरहेको छु, यहाँ हजारौँ सङ्ख्यामा मानिसहरू यो समुद्रको छेउमा, यो समुद्री तटमा नुहाउन आइराख्नु भएको छ। यहाँ चाहिँ सबैभन्दा यहाँको आकर्षित चिज भनेको मानिसहरूले मन पराउने यहाँ निलो सागर, यो सुनौलो सूर्यको किरण, चम्किलो बालुवा र यो फ्रेम पछाडि देखिराख्नु भएको यो चाहिँ के भनौँ, यो चाहिँ आकाश चुमाउला चाहिँ गरेका यी बिल्डिङहरू यहाँको सबैभन्दा पर्यटकको मन लोभ्याउने चिज हो। यहाँ त्यही चिज हेर्नको लागि र यहाँ त्यसैसँग चाहिँ रमाउनको लागि आउनुहुन्छ। त्यो सबै कुरा देखाइसकेपछि तपाईँलाई मनमा त पक्कै केही न केही लागेको होला, यो कसरी चाहिँ धेरै मानिसहरूले भन्नुहुन्छ दुबईमा कसरी विकास भइरहेको छ, दिनको दोगुना रातको चौगुना, यो कसरी सम्भव भइरहेको छ त? यो कुरा मानिसले भन्नुहुन्छ कतिले यहाँ तेलको भण्डार छ, तेल बेचेको पैसाले चाहिँ यहाँ कमाइरहेको छ पैसा, त्यसैले चाहिँ विकास गरिरहेको छ होइन। यहाँ चाहिँ कुवा खन्दा पनि तेल निस्किन्छ, त्यसैले विकास गरेको छ। त्यो पनि हो, दुबईमा त्यो नभएको पनि होइन। कुनै दिन यहाँको आधा देशको अर्थतन्त्र नै त्यो पैसाबाट चलिरहेको थियो, तर अहिले भने त्यो छैन। अहिले चाहिँ यो कसरी भइरहेको छ त? यो सबैभन्दा यहाँको चाहिँ विकास हुनुको पछाडि हात भनेको यहाँको टुरिज्म हो। यहाँ चाहिँ टुरिज्मले गर्दा यहाँ चाहिँ एकदम भनौँ न यहाँको जिडिपी बढेको छ होइन। यहाँ चाहिँ विभिन्न देशबाट मानिसहरू घुम्न आउनुहुन्छ। हाम्रो नेपालमा पनि टुरिज्मको निकै सम्भावना छ, जुन नेपालमा पनि आउनुहुन्छ, नआउने होइन। 2019मा जुन कोभिड-19को बेलामा चाहिँ अलिकति केही खस्किँदो अवस्था थियो, त्यति बेला चाहिँ भिजिटरहरू आउन सक्नु भएन, आउनु भएन, त्यो चाहिँ त्यति बेलाको महामारीको कारणले गर्दा। त्यसपछि नेपालमा पनि 2019, 20, 21 पछि चाहिँ अझ फेरि राम्रो सम्भावना बढेको थियो होइन। 2000 अहिले 22मा चाहिँ हाम्रो नेपालमा पनि करिब करिब 6,14,869जनाले चाहिँ 2022मा भिजिट गर्नुभएको थियो होइन। हाम्रो नेपालमा पनि धेरैजना भिजिटर आउनुहुन्छ घुम्नको लागि। र त्यसै गरी 2022मा करिब करिब चाहिँ 14.36 मिलियन एक यहाँ घुम्न सबभन्दा बढी इन्डियाबाट आउँछन्। 2022मा करिब करिब 18,42,000 मानिसहरू आउनुभएको थियो यहाँ घुम्नको लागि, सबभन्दा धेरै इन्डियाबाट आउँछन्। त्यसपछि चाहिँ यहाँ ओमन नजिकै छ, ओमन देशबाट पनि आउने गर्छन् होइन। र अहिले 2023मा त निकै भिजिटरहरूको यहाँ घुइँचो छ, यहाँ त धेरै मानिसहरू आउनुहुन्छ होइन। यो सबैभन्दा टुरिज्मले देश बन्न सक्छ, एक ज्वलन्त उदाहरण पनि हो होइन। करिब करिब चाहिँ 2023मा 17.15 मिलियन मानिसहरू यो दुबईमा भिजिट गर्न आउनुभएको छ, घुम्न आउनुभएको छ होइन। 17.15 मिलियन मानिसहरू यहाँ घुम्न आउनुभएको छ। र हाम्रो देशमा पनि 2023मा करिब करिब 10,14,885 जना आउनुभएको छ। हेर्नु न, धेरै मानिसहरू आउनुहुन्छ नि त। 2022 र 2023मा करिब करिब हाम्रो 4,16,000 मानिसहरू बढ्नुभएको छ। नेपालमा पनि धेरै सम्भावना धेरै छ, तर यहाँको भन्दा अझै प्राकृतिक नेचुरल चिजहरू धेरै छ। त्यो भएको कारणले पनि उहाँहरू नेपालमा अझै बढी मन पराउनुहुन्छ, तर हामीसँग त्यो सुविधा छैन नि त, त्यसैले पनि हो होइन। त्यस्तो छ। हामी त्यो पुलबाट हामी तल आइसकेको छौँ। अब हामी जहाँ हाम्रो सामान राखेको छौँ हामी त्यहाँ जान्छौँ, त्यहाँ नुहाउँछौँ। के गरिरहेको छ फुच्चेले? हेलो,
Tall buildings as the chemicals they take us higher.
ल हामीहरू आफ्नो सामानहरू, हाम्रो सामान लगभग यतै यतै कता राखेको छौँ, हामी खोज्दै जाँदैछौँ।
The night's young and it's just begun as she puts her hand in mine.
तपाईँले हेरेर निकै आनन्द लिनुहोला, निकै
We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild.
निकै रमाइलो छ। के चिजमा तपाईँलाई हेरेर मस्ती गर्न मन छ, के चिजले रमाउन मन छ, पक्कै रमाउनु होला तपाईँ।
Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
हजुर, हामी त दनादन अघि नै उतैबाट गएको थियौँ, आएको थियौँ, त्यही भएर धेरै उता गएको छौँ। सामान भेट्नै गाह्रो भएको छ है।
Now the morning is the afternoon.
भाई साहब आ जाइए, आप किधर से?
We lay awake in bed.
Pakistan से।
Sir Pakistan से है। हम लोग इधर समुद्र में नहाने के लिए आया, अभी भाई मिला।
The glass so loud as the hours pass.
भाई कैसे है? ठीक है, कैसे चल रहा है? enjoy है ना, बहुत अच्छा है ना ये जगह?
We're gonna do it all again.
भाई आपके आ जाइए ना। हाँ, okay okay okay, thank you thank you.
We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild.
भाई मनाही कर रहा है, लेकिन नहीं, हम लोग का एक YouTube में blog है, तो हम लोग एकजना साथी भेटिनु भयो, उहाँ चाहिँ पाकिस्तानबाट हुनुहुँदो रहेछ होइन। उहाँ पनि यहाँ नुहाउन आउनुभएको, यो दृश्यलाई हेर्न आउनुभएको हुनुहुन्थ्यो।
Never sleep, never stop.
उहाँ चाहिँ उहाँसँग एकछिन कुरा गरेको।
As we shout from the top, we're gonna be, we're gonna be two hearts running wild. The moonlight, the summer sky, it was the best we ever had. And we'll stay young. Tall buildings as the chemicals they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be, we're gonna be two hearts running wild.
हामी नुहाउन जाँदैछौँ। भाइ चाहिँ उहाँ गइसक्नु भएको छ उता पानीमा, अब नुहाएर हुनेछौँ। चाहिँ नुहाउँदाखेरि निकै डर लागिरहेको थियो त्यति बेला होइन, अनि त्यो डर चाहिँ अब एकदम डर लागेको थियो। त्यो कस्तो भयो भन्दाखेरि ठ्याक्कै यो पानीमा छाया परेको जस्तो के देखेँ मैले। ल यहाँ ठुलै माछा आयो के आयो, ल म खान्छ भनेर डराएको थिएँ त्यो बेला। जुन यो कोइन्स ल्याएको थियौँ नि, अब यहाँ हालेर हामीले नुहाउनुपर्छ होइन। त्यो पानी एकदम नुनिलो छ होइन, एकदम फोहोर पानी हुन्छ समुद्रको, त्यसैले हामीले यो अघि नै यो सावर कोइन्स लिएर आएको थियौँ। अब यहाँ हाल्छौँ, हामी नुहाउँछौँ। हालेर रहेछ यसरी यो यहाँबाट हालेपछि
ओके, 2 मिनट।
ल 2 मिनट, 2 मिनट अब नुहाउनुपर्छ।
म 1 मिनट गर्छु, तपाईँ 1 मिनट गर्नु।
ओके, पानी आयो भने यसरी खोइ त आएन, पानी आएन त, खै यो पनि खाइदियो क्या हो,
खै पानी 2 मिनट मात्र देखाइरहेछ।
खै यो पनि यो खराबै
ये अभी सो कर रहे। ओके, दिमाग है।
हो, त्यहाँ प्रेस गर्नुपर्ने रहेछ। ल यसरी पानी आएको छ, हामी अब नुहाउँछौँ।
तपाईँको म 1 मिनट गर्छु। फाइनली।
आजको हाम्रो यो रमाइलो यात्रा सँगसँगै यहाँको रमणीय दृश्यसँग रमाएका केही पलहरूसँगै अब हामी सकाएर फर्किँदैछौँ। हामी फर्किन थालिसकेका छौँ।